विवाह गर्नलाई चाहिँ विशेष गरी अब हाम्रो उत्तरायण र दक्षिणायन भन्ने हुन्छ है। अहिले चाहिँ के छन् भन्दाखेरि दक्षिणायन छन् हैन त, दक्षिणायन छन्, माघबाट चाहिँ उत्तरायण हुन्छन् हैन। सकेसम्म उत्तरायणमै बिहा गर्नु भन्छन् भन्नलाई चाहिँ हैन। अहिले हाम्रो यहाँ दक्षिणायनमा सकेसम्म विवाह नगर्नु भन्ने चलन छ। तर विवाह गर्नलाई चाहिँ यो तुलसी विवाह भएपछि उत्तरायणमा पनि सम्पन्न गर्न हुन्छ, नहुने कुरा छैन हैन। तर सकेसम्म चाहिँ दक्षिणायनमा पनि गर्न मिल्छ र उत्तरायणमा विशेष गरिलाई चाहिँ माघपछिको विवाहलाई चाहिँ बढी उत्तम मान्ने चलन छ। तर विवाह गर्न त अब विवाहका विधि धेरै छन् हेर्नुहोस् हैन। त गान्धर्व विवाहदेखि लिएर विभिन्न किसिमका विवाह छन्। अहिलेको प्रेम विवाह भने जस्तो अब त्यो गान्धर्व विवाहलाई त कसले कसले रोक्न सक्छ र? किनकि जतिखेर दुईजनाको कुरा मिल्यो विवाह भइहाल्छ हैन। त्यस कारण विवाह भने दुई मनको चाहिँ मिलन पनि हो र हामीले सामाजिक रूपमा चाहिँ यसरी यो बेलामा गर्ने भनेको चाहिँ सामाजिक हिसाबमा हो है। फेरि धार्मिक हिसाबमा चाहिँ यो महिनामा गर्नै नहुने भन्ने कुरा छैन। विशेष गरी यो चतुर्मासभरि चाहिँ नगर्दा चाहिँ नगर्नै पर्ने हुन्छ कि नारायण चाहिँ साक्षी हुनुहुन्न र हिन्दू धर्मअनुसार चाहिँ चतुर्मासभरि चाहिँ नगर्नै उत्तम हुन्छ। यस्तो हुन्छ, विवाह गर्ने जोडीको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको लग्न राशि हुन्छ, त्यो राशिसँग मेल खाने अर्को जुन हाम्रो त यो घुमिरहन्छ 12 राशि हुन्छ, 12 राशि घुमिरहन्छ 24 घन्टाभित्रमा हैन। त्यो कुन राशि चाहिँ उसको लागि उत्तम हुन्छ, शुभ हुन्छ, त्यो शुभ हुने बेलामा चाहिँ विवाह गर्नुपर्छ भनेर लग्न जुराउने हो। त्यस कारणले गर्दा एउटालाई लग्न जुरिएको छ भने अर्कोलाई पनि जुर्छ त्यही बेला भन्ने चलन चाहिँ त्यो चाहिँ होइन। फेरि प्रत्येक इन्डिभिजुअल व्यक्तिगत रूपमा चाहिँ लग्न जुर्छ है। त्यहाँ चाहिँ एउटा लग्न जुरिएको छ, उस पल्लो घरमा बिहा गरिरहेको छ, यता नि गर्नु भइहाल्छ भन्ने चलन छ, त्यो चाहिँ होइन। यस्तो छ हजुरको अब अक्षय तृतीया भनेको चाहिँ एउटा शिव र पार्वतीको विवाह भएको दिन होइन। रामनवमी भनेको रामले चाहिँ विजय हासिल गरेको दिन, यी चाहिँ हर्षोल्लासका पर्व भए होइन। यस्तो यस्तो बेलामा चाहिँ सरस्वती पूजा होइन, वसन्त पञ्चमीको दिन चाहिँ यस्ता पर्वहरू पनि यी विशेष आफैमा शुद्ध पवित्र छन्। यस्ता पवित्र दिनहरूलाई फेरि तिथिमिति जुराइरह्यो भने ती पवित्रतामाथि अलिकति चाहिँ हाम्रो सम्मान नपुग्ने हो कि, ठेस पुग्ला कि भनेर त्यस्तो बेलामा चाहिँ विशेष तिथिहरू अनेक जुराइरहनु पर्दैन, यो शुभ छ भनेर भन्न आँटिएको। विवाह भनेको चाहिँ अग्नि साक्षी राखेर गर्नुपर्ने कार्य हो। हेर्नुहोस् है, हवन जुर्नुपर्छ, अग्नि जुर्नुपर्छ, अग्नि नजुरेसम्म विवाह सम्पन्न हुँदैन। हेर्नुहोस् है, त अग्नि नजुर्ने अवसर पर्छन् त्यो बेलामा, त्यो अग्नि नजुर्ने भएको हुनाले विशेष गरी त्यो बेलामा चाहिँ विवाह नगरे हो। खासै अन्य हिसाबले गर्नै हुँदैन। यहाँ चाहिँ अब यो हाम्रो सांस्कृतिक रूपमा विभेद ल्याउनको लागि, एक आपसमा चाहिँ द्वन्द्व ल्याउनको लागि पुसमा फलानाले, चैतमा फलानाले, कार्तिकमा यसरी भनेर यो अपवादहरू ल्याइराखेका छन्, अफवाहहरू ल्याइराखेका छन्। वास्तवमा त्यो होइन। हिन्दू धर्मले कसैलाई पनि यस्तो किसिमको निन्दा भर्सना आदि इत्यादि गर्दैन होइन। विशेष हिन्दू परम्परा अनुसार चाहिँ अग्नि नजुरेसम्म विवाह गर्न नहुने भएको हुनाले ती ती महिनाहरूमा खास गरी अग्नि जुर्दैनन्, अग्नि नजुर्ने भएको हुनाले विवाह नगरिया हो, अरू त्यस्तो होइन। अहिले भन्नुपर्ने नै कुरा चाहिँ अब अहिले तुलसी विवाह होइन, तुलसी दामोदर विवाहको प्रसङ्ग भएको हुनाले सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो के अनुरोध छ भनेदेखि तपाईहरू आफ्नो घरमा तुलसी लगाउनुहोस्। वैज्ञानिक रूपमा पनि तुलसीको धेरै महत्त्व छ, सांस्कृतिक रूपमा पनि धेरै महत्त्व छ। हिन्दू वैष्णवहरूको साझा देवता नारायण होइन, यो सृष्टिको चाहिँ संरक्षक नारायण हुनुभएको हुनाले भोलि चाहिँ हरिबोधनी एकादशीको दिन चाहिँ बिहानै उठेर 2 घडी अगाडि नै उठेर 5 बजे 5:15 बजे नै उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, घरको नित्य पूजा गर्नुहोस्, तुलसी र दामोदरको चाहिँ विवाह गरिदिनुहोस्। कुनै पण्डित बोलाउनु पनि पर्दैन, हजुरहरू आफैले तुलसीसँगै नारायणको फोटो भयो भने शालग्राम होइन, नभएदेखि के छ हामीसँग उपलब्ध राखेर विवाहको मण्डप जस्तै बनाएर विवाह गरिदिनुहोस्। र हाम्रो एकादश इन्द्रिय हुन्छन्, ती एकादश इन्द्रियलाई नै पवित्र पार्नुहोस्, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय होइन, र हाम्रो मनलाई नै पवित्र पार्नुहोस्। यहाँहरूले आँटेका कामहरू पनि शुभ हुनेछन्, लोकलाई पनि कल्याण हुन्छ र यहाँहरूको पनि भलो हुन्छ र परलोकमा पनि यहाँहरूले मोक्ष पाउनुहुन्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।